नमस्कार, मेरो सेयर अपडेटमा यहाँहरूलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज हिमाल दोलखा हाइड्रो पावर लिमिटेडले चालु आर्थिक वर्षको पहिलो त्रैमासिकसम्मको वित्तीय विवरण सार्वजनिक गरेको छ। यस अवधिसम्ममा कम्पनीले ६,५०,५१,००० रुपियाँ घाटा बेहोरेको छ। गत वर्षको यसै आर्थिक त्रैमासिकमा ८,८३,४७,००० रुपियाँ नोक्सान रहेको थियो। गत वर्षको तुलनामा यसको नोक्सानी घटेको छ। हाइड्रो पावरले विद्युत बिक्रीबाट १,८०,४८,००० रुपियाँ आम्दानी गरेको छ भने गत आर्थिक वर्षको अन्तिम त्रैमासिकमा यसको आम्दानी २,३६,४८,००० रुपियाँ रहेको थियो। यता राजकट्टीको रकम भने घटेको छ, जसको कारण नोक्सान पनि घटेको हो। कम्पनीले वित्तीय खर्च बढेको छ भने विद्युत बिक्रीबाट हुने आम्दानी घटेको छ। हिमाल दोलखा चुक्ता पुँजी १ अर्ब ६० करोड रुपियाँ रहेको छ। रिटेन अर्निङ ५५ करोड ५८ लाख रुपियाँ ऋणात्मक रहेको छ भने कम्पनीले प्रति सेयर आम्दानी ४ रुपियाँ ७ पैसा नोक्सान रहेको छ भने प्रति सेयर नेटवर्थ ६५ रुपियाँ २६ पैसा रहेको छ।